तपाईहरू हेर्दै हुनुहुन्छ good morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज असारे 15 धान रोपाइँ गरेर दही चिउरा खाने प्रचलन रहिआएको छ र असार भन्ने बित्तिकै यो किसानहरूको महिना हो। बिहानदेखि साँझसम्म किसानहरू धान रोपाइँ गर्छन्, खेतमा काम गर्छन्, हलो जोत्छन्, बाउसे लगाउँछन्, अनेक कामहरू गर्छन् धान रोप्नको लागि। र म सुरुवातमै राख्न चाहन्छु तपाईहरूको लागि दही चिउरा पस्कन चाहन्छु। तपाईहरूले पनि घरमा दही ल्याइसक्नु भएको होला। गाउँघरमा दही लिएर तपाईँहरू अहिले खेत बारीमा जाँदै हुनुहुन्छ होला, आफ्नो धान रोप्ने ठाउँमा जाँदै हुनुहुन्छ होला। मैले बिहानै तपाईँहरूलाई दही चिउरा पसिसकेको छु। भनिन्छ 15 असारमा दही चिउरा र 15 साउनमा खिर खाने गरिन्छ। आज 15 असार, आज चाहिँ दही चिउरा खानुहोला। खास गरी धान रोपिसकेपछि दिउँसो खाजाको रूपमा दही चिउरा खाने चलन छ र बेलुकी पनि दही चिउरा खाने चलन छ। यो दही चिउरा खाँदा चाहिँ काममा जाँगर आउने, शरीरमा स्फूर्ति आउने भन्ने एउटा मान्यता रहिरहेको छ। एउटा वैज्ञानिक दृष्टिकोणबाट हेर्दा पनि यो देखिन्छ। हाम्रा जो पुर्खाहरू हुनुहुन्छ उहाँहरूले एउटा प्रचलन चलाउँदै आउनुभएको छ। यो कति वैज्ञानिक छ भन्ने पनि यसले पुष्टि गर्दछ। लागौँ अब तपाईँहरूले पठाउनुभएका त्यस्ता केही तस्बिरहरूबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु र पहिलो तस्बिर पठाउनु भएको छ हामीलाई। यो तस्बिर हामीलाई हाम्रो गुड मर्निङ नेपालको अफिसियल पेज ktv.gmn मा पठाउनु भएको छ। यो पठाउनु भएको छ भक्तपुरबाट मन्दीप निरोलाले पठाउनु भएको छ र उहाँ यो तस्बिरमा लेख्नुहुन्छ monsoon weather and youth enjoying sowing। यो रोप्दै उसमा खेतमा चाहिँ धान रोप्दै गरेको उहाँले पठाउनु भएको छ र युवाहरू यसरी खेतबारीमा गएर धान रोपाइँ अथवा कृषि कर्ममा लागेको यस्ता तस्बिरले पनि अरू धेरै युवाहरूको लागि एउटा प्रेरणा पक्कै पनि दिनेछ र यो तस्बिरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को तस्बिर यहाँ पठाउनु भएको छ पाल्पाबाट पठाउनु भएको छ सन्दीप भण्डारीजीले। यो चाहिँ हामीसँग अर्कै तस्बिर छ, हाम्रा मन्दीप निरोलाजीले पठाउनु भएको भक्तपुरबाट पठाउनु भएको तस्बिर। उहाँ खेतमा गएर बाउसे गर्दै हुनुहुन्छ, कोदाली चलाउँदै हुनुहुन्छ। यो तस्बिर हामी हेरिरहेका छौँ। र आज असार 15 पनि हो। असार 15 को दिन अघि पनि मैले भनिसकेँ धान रोपाइँ गरेर दही चिउरा खाने दिन र आज सबै त्यसको तयारी गर्दै हुनुहुन्छ होला। अर्को तस्बिर राख्न चाहन्छु। तानसेन नगरपालिका पाल्पाबाट हामीलाई पठाउनु भएको छ सन्दीप भण्डारीजीले पठाउनु भएको तस्बिर। यो तस्बिर चाहिँ अर्को रहेको छ, भक्तपुरकै तस्बिर हो। यो चाहिँ पलासेको, यो पठाउनु भएको छ हामीलाई सन्देश थापाजीले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ it never gets easier, you just go faster. पक्कै पनि सन्देशजी कि अगाडि बढ्नुको लागि सजिलो छैन, तर हामी अगाडि बढ्दै जानुपर्दछ। अर्को तस्बिर पनि यहाँ राख्न चाहन्छु। हामीहरू तपाईँहरूले पठाएका तस्बिरहरूलाई स्थान दिँदै आइरहेका छौँ। हामीलाई पठाउनुको लागि फेसबुक त्यसै ट्विटरमा हामीलाई पठाउन सक्नुहुन्छ। फेसबुकमा पठाउनुको लागि ktv.gmn हाम्रो फेसबुक ह्यान्डल रहेको छ। त्यसै गरी तपाईँले ट्विटरमा पनि पठाउन सक्नुहुन्छ। ट्विटरमा पठाउनुको लागि @officialgm नेपालमा यस्ता तस्बिरहरू पठाउनु भयो भने पक्कै पनि हामी समावेश गर्ने नै छौँ। लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा हामी आँपका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आँप भन्ने बित्तिकै फलफुलको राजाको रूपमा लिइन्छ र आँप चाहिँ खास गरी गर्मी महिनामा अहिलेको सिजनमा एकदमै बढी मात्रामा हामी खाने गर्दछौँ, प्रयोग गर्ने गर्दछौँ। यो स्वास्थ्यको हिसाबले पनि निकै फाइदाजनक रहेको छ र अरू आर्थिक रूपमा पनि जो किसानहरूले आँप लगाउनुहुन्छ यसको व्यापार व्यवसाय एकदमै बढी हुने गर्दछ। किनकि अघि पनि मैले भनिसकेँ आँपलाई फलफुलको राजा भनिन्छ। आँप नखाने मानिसहरू एकदमै कम हुनुहुन्छ होला। मैले पनि डे टु डे जस्तै आँप प्रयोग गर्ने रहेको छु, खाइ नै रहेको छु र यस कारणले गर्दाखेरि पनि यो आँप कसरी खाने, आँप खाने मात्र होइन, आँपको रोप्नेदेखि खानेसम्मको जुन प्रक्रिया छ यो विषयमा आज हामी कुराकानी गरिरहेका छौँ र स्वास्थ्यको हिसाबले पनि आँप खानु निकै लाभदायी, स्वस्थकर मानिन्छ र आँपकै विषयमा कुराकानी गर्नको लागि आज मैले निम्त्याएको छु नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक युवराज भूषाललाई। यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा।
नमस्कार, धन्यवाद।
आँप कतिको खानुहुन्छ? अहिले आँपको सिजन छ।
आँपको सिजन आँप आएदेखि नै लगभग सधैँ जस्तो खाइराखिएको छ र घरमा वरिपरि सबैले चाहिँ एकदमै मेन सिजन, प्रमुख सिजनको चाहिँ आँप भएकोले र फलफुलको राजा अघि भनिसक्नुभयो, फलफुलको राजाकै रूपमा लिइन्छ, किनभने यसको इतिहास हिस्ट्री हेर्ने हो भने राजखानदानबाटै सुरु भएको देखिन्छ।
ए
15औँ शताब्दी 16औँ शताब्दीमा मुगल राजाले 1 लाख बिरुवा रोपेर आफ्नो बगैँचा स्थापना गरेका थिए भन्ने चाहिँ आउँछ इन्डियामा। र यसको जुन उत्पत्ति पनि यसै स्थानमा भएकोले हामीहरूले आँपको महत्त्वलाई चाहिँ बिर्सनु सक्दैनौँ हाम्रो समाजमा।
पक्कै पनि हाम्रा अलि कतिपय सरकारी कार्यालयहरूमा पनि आँपको बगैँचा हामी देख्न पाउँछौँ अझै पनि, र अलिकति अलि राजखानदानीका घर परिवारमा पनि यस्ता आँपका बगैँचाहरू देख्न पाउँछौँ। यो चाहिँ एउटा हाम्रो संस्कृतिकै रूपमा अगाडि बढिरहेको हो,
संस्कृति प्रचलन भनौँ, अब हेर्दाखेरि इतिहासमा हेर्दा हाम्रो जुन यो जुन दक्षिण एसियाको कुरा गर्ने हो भने उत्पत्ति आँपको उत्पत्ति यही हाम्रै भारत र नेपालकै पनि हुनसक्छ।
प्रचलन भनौँ न अझै।
हिमालयन फुटहिलमा भएको हो भन्छ। यसले गर्दाखेरि यो एरियामै भएकोले यसले आफ्नो इतिहास बनाएको छ यो एरियामा। सुरुमै भन्दा मैले अघि भनिसकेँ, राज खानदानबाट, शाही खानदानबाट चाहिँ सुरुवात भयो। उनीहरूले आफ्नो बगैँचा सोखको रूपमा राखे, किनभने यसको इम्पोर्टेन्ट, यसको महत्त्व त्यत्तिकै थियो त्यति बेला। र यो फलको जुन औषधीय गुण, यसको चाहिँ पौष्टिक गुण आदिले गर्दाखेरि नै यसलाई चाहिँ इतिहासदेखि नै, परापूर्वदेखि नै हाम्रो समाजमा एकदम सँगै जोडिएर आएको छ भन्नुपर्छ।
अघि तपाईँले फलको पौष्टिक गुण त्यसै गरी औषधीय गुण भन्नुभयो।
हजुर,
आँपको चाहिँ जरादेखि पातसम्म सबै भागहरूको प्रयोग हुन्छ होइन?
हुन्छ हुन्छ, हजुर।
जरालाई औषधिको रूपमा प्रयोग गरिन्छ होइन, त्यसपछि आँपको बोक्रालाई पनि औषधिको रूपमा प्रयोग गरिन्छ, त्यसपछि त्यसको हाँगाहरूलाई पनि सलाई बनाउनेदेखि लिएर फर्निचर बनाउने, यो बारेमा बताइदिनुहोस् न।
अब मेडिकल साइन्सले, अहिलेको मेडिकल साइन्सले जुन अरू पार्टको रूपमा त्यति धेरै नभने पनि हामी परापूर्वकालदेखि आयुर्वेद रूपमा हेर्दाखेरि एउटा चाहिँ डिसेन्ट्री भयो, अनि गएर डायरियाका उपचारको कुरामा, एलर्जीको उपचारको कुरामा यसको जरा बोक्रा पातहरूलाई उमालेर त्यसमा पातको त्यो पानी खाने चलन पहिलेदेखि नै थियो। र अझै पनि गाउँहरूमा डिसेन्ट्री भयो भने आँपको चाहिँ बोक्रा थिचेर त्यसको रस खानुपर्छ। त्यसले गर्दाखेरि यो जुन आउँ परेको चाहिँ सन्चो गराउँछ भन्ने मान्यता छ र यो उपचार पद्धतिमा आएकै हो। अहिले पनि आयुर्वेदले आँपलाई चाहिँ जुन आयुर्वेदिक उपचार पद्धतिमा ल्याएर राखेको छ। र फलको कुरा गर्दाखेरि फलमा प्रशस्त पौष्टिक गुणहरू पाइन्छ। यसमा खास गरी भिटामिन्स, क्यारोटिन, जुन क्यारोटिन भन्ने तत्त्व जुन पहेँलो गराएको छ, त्यो तत्त्व चाहिँ एन्टिअक्सिडेन्ट हुनाले यसले चाहिँ क्यान्सरसम्मको लागि पनि बढ्न नदिने र क्यान्सरसँग फाइट गर्ने, लड्न सक्ने क्षमता चाहिँ मान्छेमा जगाउँछ भनेको छ। इनर्जी त्यस्तै दिन्छ यसले। अनि गएर भिटामिन सी भएकोले यसले अरू चाहिँ शरीरको चाहिँ प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन सी एस्कर्बिक एसिड भन्ने हुन्छ, हुन त हालै यसमा हुने अमिलो चाहिँ म्यालिक एसिड र टार्टारिक एसिड हो, तैपनि यसमा चाहिँ प्रशस्त भिटामिन सी पनि पाइने भएकोले यसले शरीरको प्रतिरोधात्मक क्षमता बढाउने हुनाले यसले चाहिँ यसका चाहिँ स्वास्थ्य फाइदाहरू प्रशस्त छन्।
अलिकति आँप खाइसकेपछि चाहिँ मान्छे मोटाउँछ भनेर पनि आजकल भन्ने गरिन्छ, यो के हो? हुन त कार्बोहाइड्रेट हुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ, त्यसको मात्रा हुन्छ। अनि आँप खाइसकेपछि चाहिँ मान्छेहरू अलिकति सुत्न मन लाग्ने, आलस्य हुने पनि हुन्छ, के हो यो?
आँप आफैमा एकदम हाई इनर्जी कन्टेन्ट भन्छ, चाहिँ शक्तिवर्धक हो, धेरै शक्ति दिन्छ, तुरुन्तै शक्ति हुन्छ र त्यो शक्ति तुरुन्तै हाम्रो शरीरमा चाहिँ ब्लडमा जाने हुन्छ। त्यसैले आँप खाँदै गर्दाखेरि विभिन्न रोगको उपचार पनि हुन्छ भन्दै गर्दाखेरि हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ जुन चाहिँ मधुमेहको बिरामीहरू हुनुहुन्छ, यसमा चाहिँ अलिकति धेरै सुगर अथवा चिनीको मात्रा पाइन्छ। जसरी हामी सुन्तलाहरू चाहिँ अलिक धेरै खाँदा, अमला खाँदाखेरि त्यति असर पर्दैन भने आँपमा चाहिँ त्यो मात्रा चाहिँ हुन्छ। तर त्यसले गर्दाखेरि तुरुन्तै इनर्जी पाइने, तुरुन्तै शक्ति पाइने र अलिकति सुगरको मात्रा बढी हुने भएकोले मोटाउने, अलि धेरै खायो भने, अलि आवश्यकताभन्दा बढी खायो भने
भनेको यो बिहान र बेलुकी अथवा कुन समयमा खाने भन्ने पनि हुन्छ कि के हुन्छ यो थाहा छ तपाईँलाई? जस्तो बिहान उठ्ने बित्तिकै खानु हुँदैन पनि भन्छन्, के हो यो?
त्यस्तो त होइन। यसको जुसहरू सेकहरू बनाएर बिहान जुन ब्रेकफास्टको रूपमा चाहिँ खान सकिन्छ, नसक्ने होइन।
ओके,
र अलिकति यसले चाहिँ गरिष्ठ गर्छ, आयुर्वेद रूपमा चाहिँ गर्मी गर्ने भएकोले चाहिँ शरीरलाई चाहिँ अलिकति गर्मीपना बढाउँछ, त्यसले गर्दा आलस्य ल्याउँछ भन्ने हो। खानालाई नास्ताको रूपमा बिहान चाहिँ हल्का, अब धेरै खानु चाहिँ भएन, नास्ताको रूपमा जुसको रूपमा होइन, केही अरूसँग मिसाएर त्यसरी खान सकिन्छ, बिहान सकिन्छ। बेलुकी चाहिँ अलिकति गर्मी भएकोले साँझ चाहिँ त्यति फलफुललाई त्यति प्रिफर चाहिँ गरिँदैन धेरै खाना चाहिँ, र दिउँसो नास्ताको रूपमा अनि बिहान चाहिँ हल्का ब्रेकफास्टको रूपमा लिन सकिन्छ।
पक्कै पनि। दर्शकहरू हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक युवराज भूषाल र सुरुवातमा हामीले आँपको परिचयको रूपमा थोरै कुराकानी गरौँ, यसपछि आँपका प्रकार र कहाँ कहाँ पाइन्छ यी लगायतका विषयमा कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी आँपको विषयमा कुराकानी गरिरहेका छौँ। आँप मन पराउनुहुन्छ भने अहिले आँपकै सिजन छ र बजारमा पर्याप्त मात्रामा प्रशस्त मात्रामा आँप बेचबिखन भइरहेको छ र तपाईँको घर टोलमा पनि फलफुल बेच्ने हाम्रा साथीहरूले अथवा दाजुभाइहरूले आँप ल्याइरहनु भएको छ, किनेर खानुहोला। तर आँप किन्दै गर्दा कुन प्रकारको आँप भन्ने चाहिँ कतिपयलाई थाहा नहुन सक्छ, कस्तो आँप खाने भन्ने पनि थाहा नहुन सक्छ, कतिपय अवस्थामा विषाक्तयुक्त आँपहरू पनि आउन सक्छन्। यी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नार्कका वरिष्ठ वैज्ञानिक युवराज भूषाल, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब आँपको प्रकारमा पनि जाउँ। हामी बजारमा त आँप देख्छौँ होइन, समग्रमा हेर्दा आँप हो, तर आँपका पनि विभिन्न प्रकारहरू छन्, यो बारेमा बताइदिनुहोस् न।
आँपलाई हेर्दाखेरि यो जुन हामीहरू के भन्छौँ भने आँप आफैमा चाहिँ परसेचित भएकोले विभिन्न किसिमका जातहरू पहिलेदेखि पाइएका हुन् र परापूर्वमा अलि धेरै पहिला हेर्दाखेरि आँपहरू के भयो भने धेरै जसो बिजुबाट भनेको जुन हामीले खाएको कोया हुन्छ त्यसबाट आँप उत्पादन गर्ने चलन भयो। त्यसले गर्दाखेरि बाउ कुनबाट आएको छ, आमा चाहिँ कुन चाहिँको, यसले गर्दाखेरि आँपमा एकदमै विविधता पाइन्छ। नेपालमा हेर्ने हो, भारतमा हेर्ने हो र यो दक्षिण एसियाकै कुरा गर्ने हो भने आँपमा धेरै विविधता पाइन्छ। र यी विविधताका बावजुद पनि यी सबै जातहरूले हामी हाम्रो गाउँतिर हेऱ्यौँ भने पनि कोही सानो जात छ, कोही एकदमै भित्रबाट जुन रेसा रेसा भएको हुन्छ, जाली धेरै रसा भएको त्यस्तो जातहरू छ, कोही एकदमै सानो जातहरू छ, कसैको पातलो कोया छ, कसैको एकदमै ठुलो कोया छ, भित्रपट्टि गुदी कम छ।
हो,
यसरी विविधता असाध्यै धेरै विविधता छ र यी सबै विविध जातिहरूले व्यावसायिक रूपमा चाहिँ जुन बजारलाई जुन एट्याक गर्नुपर्ने हो तिनीहरूले चाहिँ त्यति आकर्षण गर्न सक्दैनन् सबैले। किनभने उपभोक्ताले कस्तो चाहन्छ, खास गरी उपभोक्ताले।
मसँग आँपका केही नामहरू छन्, जस्तो कि दशहरी, मालदह, बम्बई ग्रिन, चौसा, तोतापरी, कृष्णभोग, फनली। यी आँपहरूमा नाम फरक फरक छ नि, नाम फरक भएअनुसारको विशेषता चाहिँ के हुन्छ त्यसमा?
हजुर, यिनीहरूको नाम फरक अनुसार विशेषता हुन्छ, किनभने त्यही विशेषता अनुसारै फरक भएकोले तिनको नाम दिएको हो। इन्डिया हेर्ने हो भने भारततिरबाट नेपालमा आएको छ र कतिपय ठाउँ अनुसार चाहिँ एउटै जातलाई दुई तिन थरी नाम दिएको पनि पाइन्छ। एउटै जात चाहिँ एउटा ठाउँमा एउटा जात नाम भन्ने हुन्छ, अर्को ठाउँमा गएर अर्को नाम भन्ने हुन्छ। यसरी जुन विविध जातहरूको उत्पत्ति भयो र तिनलाई चाहिँ त्यहाँको मान्छेले प्रचलनमा आयो र राम्रो पायो भइसकेपछि एउटा नाम दिने चलन छ। अर्को चाहिँ के छ भने साँच्चै अलिकति सिस्टमिक तरिकाले रिसर्च गरेर होइन र कुन जातको गुण कुन जातमा राखेर चाहिँ जात निकालिन्छ, जस्तो त्यसरी निकालेका जातहरू पनि छन् नभएको भने। एक थरी चाहिँ प्रकृतिमा जसरी सबभन्दा राम्रो जुन आयो, सबैले मन पराउने, अलिकति त्यसले उपभोक्ताले चाहिँ मन पराएको जातहरू आयो भने त्यसलाई नामाकरण गरेर यो जात भनेर त्यसले व्यापकता पाउँछ। एउटा चाहिँ साइन्टिस्टहरूले वैज्ञानिकहरूले चाहिँ आफ्नो इन्टेन्सनमा कस्तो किसिमको जात निकाल्ने त, बाउ कस्तो आमा कस्तो र यिनबाट चाहिँ कस्तो जात निकाल्ने भनेर आफ्नो हाइब्रिडाइजेसन गरेर त्यसरी हाइब्रिड जातहरू निकाल्ने चलन छ।
हाइब्रिड।
जस्तो अहिले जुन यतापट्टि अलिक प्रचलनमा आएको चाहिँ आम्रपाली भन्ने जुन जात सुन्नुभएको छ त्यो चाहिँ हाइब्रिड हो, हामीले इन्टेन्सनली निकालेको हो। जसरी दशहरी र निलम है, दशहरीमा एउटा समस्या छ, एक वर्ष बिराएर फल्ने, निलम चाहिँ फल्न चाहिँ मजाले फल्छ, वर्षपछि फल्छ, तर खान फल मिठो छैन, दशहरीको चाहिँ मिठो छ।
ओके।
यी दुईवटा जातलाई चाहिँ मिलाएर अनि आम्रपाली भनेर निकालियो, खाना चाहिँ मिठो हुने तर प्रत्येक वर्ष फल्ने खालको चाहियो हामीलाई। यसरी चाहिँ कतिपय चाहिँ वैज्ञानिकहरूको आफ्नो इन्टेन्सनमा सबभन्दा राम्रो जात कन्ज्युमरले के चाहिँ उपभोक्ताले के मन पराएको छ त्यसरी निकालिन्छ। एक थरी चाहिँ प्रकृतिमा आफै पनि उत्कृष्ट जातहरू निस्किन्छन्। ती उत्कृष्ट जातहरू
जस्तो नि, जस्तो हामी बजारमा आँप किन्न जाँदाखेरि हाम्रा विक्रेता दाजुभाइहरूले कतिपय अवस्थामा चाहिँ अलिक धाक लगाएर भन्नुहुन्छ कि यो चाहिँ मालदह हो, यो चाहिँ दशहरी हो। र हामी अहिले कुराकानी गर्ने क्रममा नै एकजना हाम्रो दर्शकले पनि सोध्नुभयो, यो आँपलाई फलफुलको राजा किन भनिन्छ होइन, धाक किन दिइन्छ त्यसको चाहिँ आँपलाई चाहिँ किन राजा भनेर भनिन्छ, यो पनि प्रश्नहरू चाहिँ आउँछन्। तपाईँलाई के लाग्छ?
फलफुलमा चाहिँ आँपलाई राजा भन्नुको धेरै वर्ष पहिलाबाटै भनिएको होइन। यसको चाहिँ उत्पादन पनि अरूको भन्दा राम्रो, चाहिँ धेरै मासले धेरैजनाले चाहिँ मन पराउने र धेरैले चाहिँ कन्ज्युम गर्ने किसिमले र जुन यसको चाहिँ अरू गुणहरू धेरै गुणहरू जोडिएकोले चाहिँ यसलाई चाहिँ फलफुलको राजा भनेर पहिलाबाट नाम दिएको हो। र जुन बजारमा आएको कुराहरू कुरा गर्नुभयो, धेरै के के जातहरू आउँछ, यो कस्तो रहेछ भने त्यो बजारले
मार्केटिङ पनि होला हो।
त्यो बजारले होइन जातहरू त धेरै जात भए पनि जुन उत्पादनको हिसाबले फाइदाजनकको हिसाबले जुन चाहिँ बढी आउँछ होइन, जसले चाहिँ मार्केटमा लान सकिन्छ त्यही किसिमले नै किसानले उत्पादन गर्छ। सबै जातहरू आउँदैन, छन् त छ, तर त्यसलाई भोलि बिहान चाहिँ त्यसलाई अरू बगैँचा विस्तार गर्ने क्रममा चाहिँ कुन चाहिँ गर्ने त भन्यो भने मेरो मार्केट टार्गेट कहाँ र उपभोक्ताले कुन चाहिँ मन पराउँछन् त्यो जात नै किसानले चाहिँ खेती गर्न थाल्छ। त्यो देख्ने खालको।
भूषालजी, म सानो सानो हुँदाखेरि जङ्गलहरूमा पनि आँप पाइन्थे, ठुला ठुला रुखहरू हुन्थ्यो अनि सानो सानो आँपहरू हुन्थ्यो होइन, त्यहाँ रुखमा त चढ्नै पनि गाह्रो हुन्थ्यो, ढुङ्गा हानेर खसाल्नु पर्थ्यो।
हजुर हो।
त्यस्ता त्यो रैथाने जात हो कि अथवा अहिले मैले नाम लिइरहेको छु दशहरी अथवा मालदह, बम्बई, यी भन्नेहरू चाहिँ कहाँका हुन्, यो बारेमा बताइदिनुहोस् न।
यस्तो हो, जुन हाम्रातिर जुन ठुला ठुला रुखमा माथि माथि हुन्थे, हामी हान्थ्यौँ होइन, कति अचार बनाएर खान्थ्यौँ, कोही लामा खालका हुन्थे, कोही छोटा खालका हुन्थे।
हो,
मैले अघि नै भनिसकेँ यिनीहरूमा असाध्यै विविधता छ। प्रकृतिमा आफै प्रसेचन हुने, भाले एउटाबाट आउने, पोथी एउटाबाट आउने गर्दाखेरि विविधता छ र ती जातहरू तिनै हुन् जुन चाहिँ आफै प्रकृतिमा चाहिँ निस्के, आफै बने, कुनै कमसल खालका बने, कुनै राम्रा खालका बने, तिनीलाई सेलेक्सन गरेर जुन बम्बई ग्रिन भन्यौँ अथवा मालदा भन्यौँ, दशहरी भन्यौँ, त्यसपछि गएर जुन लाङ्रा भन्यौँ, चौसा भन्यौँ नि, यो के रहेछ भने यी जातहरू आइसकेपछि किसानले आफै पनि सेलेक्सन गर्यो र वैज्ञानिकहरूले चाहिँ छनौट गर्ने क्रममा यी जातहरू निकालिए। र जुन अघि भन्नुभयो बजारमा आएका जातहरू के के हुन् कसरी भन्दाखेरि यो बजारको चाहिँ कस्तो हुँदो रहेछ भने ठाउँ विशेष अनुसार त्यो आँपको इम्पोर्टेन्स हुँदो रहेछ। कुनै ठाउँमा कुन मन पराइन्छ, कुनै ठाउँमा कुन मन पराइन्छ। पोखरातिर जानुभयो भने मालदा चौसाहरूलाई त्यति इम्पोर्टेन्ट गर्दैन।
ए
पोखराको एरियामा जानुहुन्छ भने धेरै जसो उनीहरूले दशहरीलाई प्रिफर गर्छ। काठमाडौँमा आयो भने काठमाडौँमा मालदालाई प्रिफर गर्छ यहाँको कन्ज्युमरले।
कारण के होला त्यो?
त्यो केमा हेबिट भएको छ, केही खानालाई मन परिरहेको छ, त्यो त्यसमा चाहिँ बानी पर्दो रहेछ। अलिक गएर हेऱ्यो भने त्यो बजार अनुसार चाहिँ त्यसले इम्पोर्टेन्स लिँदो रहेछ।
अब यो हिमाली भेगमा त पाइन्न आँप, किन चिसो भाग भयो।
पाइँदैन।
यो पहाडी र तराई भेगमा जुन आँप पाइन्छ नि, यसमा फरक चाहिँ के छ? कस्ता कस्ता प्रकारका आँपहरू पाइन्छ?
आँप आफै उत्पत्तिको हिसाबले, यसको नेचरको हिसाबले गर्मी ठाउँमा हुने जात हो। यसले राम्रो पर्फर्म आफ्नो क्षमता अनुसारको चाहिँ आफ्नो शक्ति देखाउनको लागि, उत्पादन देखाउनको लागि तराई क्षेत्र अथवा गर्मी ठाउँ नै हो। जति हामी पहाडतिर माथि चढ्दै जान्छौँ, त्यहाँ चढ्दै जाँदाखेरि त्यहाँबाट छनौट भएकाहरूले आफूलाई बिस्तारै चाहिँ एक्लिमेटाइजेसन गरिदिन्छ। त्यो ठाउँमा चाहिँ अनुकूलन हुँदै हुँदै जाँदाखेरि केही पहाडको माथिसम्म पनि पाइन्छ। र पहाडमा हुनेमा चाहिँ जुन हाम्रो गुलियोपनाका कुराहरू तलैमा अलिक चाँडो आउने, अलि मिठो हुने, पहाडमा जाँदाखेरि हुँदैन। त्यसले गर्दाखेरि आँप त उयो, तर यिनै जातहरू पहाडमा नहुन पनि सक्दैन। जुन व्यावसायिक रूपमा तराईमा फस्टाएको जातहरू छ त्यसलाई त्यत्तिकै व्यावसायिक रूपमा चाहिँ पहाडी एरियामा गर्छु भनेर नसकिन्छ।
अहिले हामी कुराकानी गर्दै गर्दा एकजना दर्शक साथीले सोध्नु भएको छ कि मैले अघि सुरुवातमा पनि भनेको थिएँ, आँप बेच्नेहरूले चाहिँ जुन आँप बेच्छन् त्यो चाहिँ कतिपय चाहिँ विषाक्त युक्त भएको भनेर गुनासो पनि आइरहेको छ कन्ज्युमरहरूको। यो चाहिँ कसरी छुट्याउने, यो विषाक्तयुक्त आँप हो अथवा यो चाहिँ अलि स्वस्थकर आँप छ भनेर कुनै आइडिया छ त्यसमा? क्लुहरू हुनसक्छ?
अब यतिकै हेरेर त्यसरी फ्याट्ट चाहिँ भित्र विष छ कि छैन भनेर भन्न त सक्ने स्थिति होइन। तर पनि अलि पहिला, अहिले त नेपालमा पनि ब्यान्ड भयो, पहिला जुन क्याल्सियम कार्बाइड भन्ने जुन तत्त्व थियो त्यसले चाहिँ ठुलो मासमा आँप टिपेर ल्याउने अनि त्यसलाई क्याल्सियम कार्बाइडहरू राखेर पकाउने चलन थियो पहिला। र पहिला एक प्रकारले भने अलि धेरै पहिला चाहिँ त्यसलाई जब लब लब स्टेबल नै भनिन्थ्यो। पछि आएर त्यसका चाहिँ हेल्थ हजार्डका कुराहरू हेर्दाखेरि अलिकति न्युरोटक्सिन छ, मान्छेलाई चाहिँ विषाक्त बनाउँछ भन्ने किसिमले त्यसलाई ब्यान गरिएको छ, प्रयोग गर्न पाइँदैन। तैपनि यद्यपि अझै पनि कतै लुकीछिपी त्यस्तो किसिमको गरेको छ भने यहाँहरूले जुन किसानहरूले अपराधजनक कार्य हो।
त्यो चाहिँ अपराधजन्य कार्य हो। मैले एउटा छुट्याउनै नहुने कुरा चाहिँ जस्तो कि हाम्रा किसानहरूलाई कतिपय अवस्थामा चाहिँ आँप कतिखेर पाक्छ भन्ने पनि थाहा नहुने, कतिखेर टिप्ने भन्ने पनि थाहा नहुने र बजार पुर्याउने, यो सबै कुराको कम्बिनेसन हो नि त एउटा स्वस्थकर आँप बजारसम्म आउनु भनेको चाहिँ।
हजुर हो हो हो।
यो चाहिँ कसरी थाहा पाउने बारेमा बताइदिनु छोटकरी, हामीसँग समय कम हुँदै गइरहेको छ।
ए किसानहरूले, टिप्ने किसानहरूले उहाँहरूले चाहिँ एकदम के ख्याल गर्नुपर्छ भने बजारमा लाँदाखेरि मेरो आँपको गुणस्तर राम्रो होस् भनेर हेर्नको लागि आँप परिपक्व भइसकेपछि जुन पाक्न एक दुईवटा आँपहरू झरिसक्यो अथवा हेर्दाखेरि यो भेट्नुभन्दा तलपट्टि अलिकति डाउन हुन्छ, त्यो राउन्ड हुन्छ, चिक्स भन्छ, गाला भन्छ आँपको, त्यो गालाहरू कम्प्लिट राउन्ड भएको छ भने त्यति बेला टिप्नुभयो भने खास गरी आँपलाई बिहानमा टिप्नु हुँदैन, धेरै जसो त्यो चोपहरू चाहिँ बगेर आँपलाई फेरि नोक्सान गरिरहेको हुन्छ होइन।
हो,
त्यो चाहिँ हेर्नुपर्छ। त्यो राउन्ड अवस्थामा एकदम चाहिँ त्यो गालाहरू चाहिँ पुरा फुल भइसकेपछि अथवा एक दुईवटा आँपहरू अब पाक्न थालिसक्यो भनिसकेपछि किसानले टिप्नुपर्ने हुन्छ। र टिपिसकेपछि उहाँले एकदम ख्याल गर्नु कुरो के हो भन्दाखेरि जुन चोप लागेको हुन्छ आँपमा, त्यो चोपलाई पखालेर अलिकति हल्का चाहिँ छायामा सुकाउनु पर्ने हुन्छ। हामीहरूले मिस्टेक अलि बजारमा आउँदाखेरि सबै चोप लगाएर कालो भएको देखेका हुन्छौँ, त्यही चोपमा ढुसी निस्किन्छ। अघि भन्नुभयो जुन विषादी, अघि क्याल्सियम कार्बाइडको कुरा गर्यो, त्यो उपभोक्ताले पनि छान्नुपर्ने कुरो के हो भन्दाखेरि यदि प्यात्त भएको छ, त्यसमा धुलोहरू त्यस्तो लागेको छ भने त्यो चाहिँ खानु हुँदैन, त्यसले तुरुन्तै डायरिया गराउने केसहरू आएका छन्। किसान जुन उपभोक्ताले आँप खाएर डायरियाहरू भएका केसहरू पनि आएका छन्।
ओके।
त्यसरी गर्दा एकदम सफा किसिमको छान्नु पऱ्यो। अलिकति कुहिएको त्यहाँ केही धुलो चिजहरू त्यस्तो टाँसिएको छ भने त्यसलाई खानु हुँदैन। र
अब एउटा नि जस्तो हाम्रो कृषक साथीहरू जो हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूले चाहिँ अब बजार त हामी देख्यौँ फलफुलको पनि राजा, यो फलफुलको राजालाई उहाँले रोप्न पाउनुभयो भने त आर्थिक रूपमा पनि राम्रो आम्दानी गर्न सकिन्छ कि भन्ने एउटा मनमा आउने स्वाभाविक नै हो।
हजुर हजुर
यो रोप्ने योजना र यसलाई व्यावसायिक बनाउने योजना चाहिँ कसरी बनाउने?
पहिलो त उहाँहरूले ठाउँको छनौट गर्नु पऱ्यो। उहाँले आँप रोप्न चाहनुहुन्छ भने हामीहरू चाहिँ अलिकति यसको प्राविधिकको हिसाबले भन्दाखेरि जसले व्यावसायिक रूपमा आँप खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई माथि पहाडमा गएर आँप खेती गर्नको लागि हामी सिफारिस गर्दैनौँ। उहाँले कम्ती पनि 800 भन्दा तलपट्टि अलिकति गर्मी ठाउँ नै आँपको लागि उपयुक्त हुन्छ।
ओके,
एउटा ठाउँ कस्तो छ त्यो याद गर्नुपर्ने हुन्छ। अर्को कुन जात लगाउने, यहाँहरूको मार्केट चाहिँ कुन हो, बजार कुन हो, जात कुन चाहिँ लगाउनु पर्ने हो। र बिजु जात लगाउनु हो भने यहाँले चाहेको जात चाहिँ आउँदैन। मैले दसरी खाएँ यसैको लगाएर उमार्छु भन्यो भने त्यही जात आउँदैन,
मैले एउटा आँप खाएँ त्यसो कुवालाई रोप्छु भनेर हुँदैन।
हुँदैन। त्यसले गर्दा कलमी बिरुवा नै ल्याउनु पर्ने हुन्छ है।
ओके,
दसरीको चाहिँ हाँगो र चाहिँ अब अर्कोको जरा भागलाई जोडेर बनाएको जुन कलमी बिरुवा हो त्यो नै ल्याउनु पर्ने हुन्छ सफल हुनको लागि।
सफल हुनको लागि। ओके,
अनि अर्को चाहिँ अब कति माथि अथवा चाहिँ माटो पनि फरक पर्छ।
माटो पनि फरक पर्छ, कस्तो माटो चाहिन्छ
माटोले त्यति धेरै त माटो फरक पर्छ, जति हल्का माटो भयो त्यति राम्रो हुन्छ। खास गरी हामी दोमट माटो भन्छौँ, दोमट माटोमा चाहिँ राम्रो हुन्छ। पानी केही समयको पानीलाई उसले चाहिँ सहन सके पनि पानी जमेको चाहिँ त्यति आँपले राम्रो चाहिँ मान्दैन। हुन त तराईमा पानी जम्छ, तर पानी जमेको भन्दा नजम्ने
भनेको सिँचाइ विधि प्रयोग गर्दाखेरि पनि पानी नजम्ने ढङ्गबाट रोप्नु पर्यो।
ढङ्गबाट रोप्नु पऱ्यो। पानी धेरै जम्यो भने फल झर्ने।
अर्को एउटा नि जस्तो हामी अघि बगैँचाको पनि कुरा गऱ्यौँ, कतिपय सरकारी कार्यालयहरूमा त बगैँचै लगाइएको हुन्छ, हामी त्यहाँ प्रवेश गर्दा कति आनन्द आउँछ होइन? त्यहाँ जस्तो अलि फरक एउटा डिस्टेन्स मेन्टेन गरेर लगाइएको हुन्छ नि, एउटा विधि निर्माण गरिएको हुन्छ नि, यो बारेमा बताइदिनुहोस् न।
अब कुनै पनि व्यवसाय सफल गर्नको लागि यसका आफ्ना विधि पद्धतिहरू हुन्छन्, ती पालना गर्नुपर्ने हुन्छ। हामीहरू कुन जात लगाएका छौँ, अलिक पुराना सरकारी फार्महरू जहाँ चाहिँ आँपका बगैँचाहरू छन् त्यो हेर्न जाने भने दुई थरीको देखिन्छ। अलिक धेरै पहिला जसले चाहिँ स्थापना गरेका छन् त्यहाँ बिजु बिरुवा लगाएको देखिन्छ। त्यसले गर्दाखेरि जातमा भेरिएसन एकदम फरक फरक किसिमका जातहरू पनि भेटिन्छ। जो अलि पछि बनाएकाहरूमा चाहिँ कलमी बिरुवाहरू लगाएको हुन्छ। कलमी बिरुवा आफैमा चाहिँ होचो हुन्छ र एउटा जातीय शुद्धता हुन्छ, कुन जात लगाएको त्यही नै हुन्छ।
भनेको रेखाङ्कन भनिन्छ त्यसलाई।
र पहिलो चाहिँ के गर्नु पऱ्यो भन्दा म बिजु बिरुवा लाउँदैछु कि कलमी बिरुवा लाउँदैछु, कलमी बिरुवा पनि यो बिरुवा चाहिँ कति हाइटसम्म जान्छ भन्ने कुराको निर्कुल गरिसकेपछि अब हामी एकदमै छोटो होचो बिरुवा हुने खालको आम्रपाली अथवा चाहिँ अझै अझै भेलाइ कलम भन्ने एउटा रुटी छ त्यसमा गरेको हो भने हामी 2-3 मिटरमा पनि गर्न सक्छौँ।
हामी एकदम अन्त्यमा छौँ। एउटा मैले जान्न चाहेको छु, जस्तो आँपको बजार चाहिँ नेपाल मात्र होइन, अरेबियन कन्ट्री र अमेरिकासम्म पनि नेपालका आँपहरू गएको पाउँछौँ हामी। हाम्रा कृषक साथीहरूलाई चाहिँ कुन चाहिँ आँप लगाउँदाखेरि राम्रो हुन्छ, फाइदाजनक हुन्छ, त्यो चाहिँ सिफारिस गरिदिनुहोस् न आज तपाईँले।
मैले यही जात भनेर भन्दा पनि उहाँहरूले मार्केट चाहिँ बजार कुनमा टार्गेट गरेर गर्दै हुनुहुन्छ होइन। अहिले प्रचलनमा आएका एकदम राम्रो आएका भनेका मालदा अगाडिमा मालदा, अलिकति पछाडिमा चौसा र जुन त्यसपछि दशहरी यिनीहरू छन्। अरू किसानले मालदा, चौसा, दशहरी, आम्रपाली यिनीहरूले अहिले बजारमा चाहिँ मार्केट आएका छन्।
मालदा, चौधा र दशहरी, चौसा र दशहरी। हजुर,
लाङ्रा चाहिँ अलि त्यति धेरै आउनु त आउँछ, अलिक पछिल्लो पटक आउँछ, तर त्यति मिठो चाहिँ छैन। जुन यिनीहरू छन् त्यति मिठो छैन। किसानलाई एकदम छुटाउनै नआउने कुरा के हो भन्दाखेरि किसानले जब लगाउन चाहनुहुन्छ भने उहाँहरूले अलिकति माटोको डिजाइनका कुराहरू र आँपमा एउटा समस्या भनेको के छ भने एक वर्ष बिरार फल्ने, यो वर्ष बेसरी आउँछ अर्को वर्ष आँप आउँदैन, यो समस्या छ होइन। त्यसलाई चाहिँ निराकरण गर्ने उपायहरू प्राविधिक रूपमा उहाँहरूले चाहिँ प्राविधिकसँग सल्लाह गरेर ती कुराहरू के हुन् भन्ने कुराहरू चाहिँ जानकारी लिएर मात्रै सुरु गर्नुहुन्छ।
हस्, धन्यवाद। आज यहाँसँग कुराकानी एकदम महत्त्वपूर्ण रह्यो। यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ आँपको विषयमा र आँप जस्तै आजको कुराकानी पनि एकदमै गुलियो मिठो भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। भोलि फेरि यस्तै फरक विषय प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।